काठमाडौँमा गुड्ने अधिकांश सवारी साधनले अत्याधिक प्रदूषण तत्त्व उत्सर्जन गर्ने गरेको तथ्य भेटिएको छ। काठमाडौँ महानगरले थालेको प्रदूषण जाँचको क्रममा यस्तो तथ्य फेला पारेको हो। काठमाडौँ महानगरले पुस 29 गतेबाट सवारी साधनको प्रदूषण जाँच गर्न थालेको छ। जाँचको क्रममा अधिकांश सवारी साधनले मापदण्डभन्दा बढी प्रदूषण तत्त्व उत्सर्जन गर्ने गरेको पाइएको हो। काठमाडौँ महानगरले आइतबार टेकुमा 40वटा सवारी साधनको प्रदूषण जाँच गरेको छ, जसमा 33वटा सवारी साधन फेल भएका छन्। त्यस्तै माघ 4 गते सिनामङ्गल क्षेत्रमा 20वटा सवारी साधनको जाँच गरेको थियो, जसमध्ये 10वटा प्रदूषण मापदण्ड बाहिरको पाइएको थियो। माघ 3 गते पानीपोखरी क्षेत्रमा 20वटा सवारी साधनको चेक जाँच गर्दा 14वटा फेला भएका थिए। माघ 2 गते जमल क्षेत्रमा 20वटाको चेक जाँच गर्दा 6वटा फेला परेका थिए। पुस 29 गते बबरमहलमा 20वटा परीक्षण गर्दा 6वटा फेल भएका थिए। यसरी गरिएको परीक्षणमा मापदण्डभन्दा बाहिर रहेका सवारी साधनलाई मर्मत गर्न, त्यसपछि पुनः परीक्षण गराउन र मापदण्डभित्र मात्र सञ्चालन गर्न कबुलियतमा गराइएको छ। यो सँगै अर्को पटक चेक जाँचमा गल्ती दोहोरिए जरिवाना गर्न सचेत गराइएको वातावरण निरीक्षक सृष्टि श्रेष्ठले जानकारी दिइन्। महानगरपालिकाले वातावरण सुधारका लागि वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077, प्रदूषण नियन्त्रण मापदण्ड 2081, फोहोर मैला सङ्कलन तथा दुवानी कार्यविधि 2081 जारी गरेको छ। मापदण्डमा पेट्रोलबाट चल्ने सवारी साधन र डिजेलबाट चल्ने सवारी साधन र निर्माण अवधिलाई छुट्टा छुट्टै सूचक राखिएको छ। सन् 1980सम्म उत्पादन भएका चार पाङ्ग्रे सवारी साधनको कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% वायु भोल्युम हुनुपर्छ। सन् 1981 वा त्यसभन्दा पछि उत्पादन भएको सवारी साधनमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 3% वायु भोल्युम हुनुपर्छ। तीन पाङ्ग्रे सवारी साधनको हकमा सन् 1981सम्ममा उत्पादन भएका सवारी साधनमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% वायु भोल्युम हुनुपर्छ। दुई पाङ्ग्रे सवारी साधनको हकमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% वायु भोल्युम हुनुपर्छ। सन् 1994सम्ममा उत्पादन गरिएका सबै किसिमका डिजिटल सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 75 हर्टिज स्मोक युनिट HSU हुनुपर्छ। सन् 1985 वा सोभन्दा पछि उत्पादन भएका सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 65 हर्टिज स्मोक युनिट HAQ हुनुपर्छ। जाँचको क्रममा तोकिएको एकाइभन्दा माथिल्लो अङ्क देखियो भने प्रदूषण मापदण्डभन्दा बाहिर हुन्छ। यो सँगै काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहले न्युरोड क्षेत्रलाई पनि उत्कृष्ट बनाइरहेका छन् भने सवारी साधन जुन धुलो धुवाँ फाल्ने खालका सवारी साधन छन् यिनलाई चेक जाँच गर्दै कारबाहीको दायरामा ल्याइरहेका छन्।